यो आकाशमा उड्ने चिजहरूलाई चाहिँ यसरी सानो सानो ठाउँमा बन्द गरेर राखिएको छ होइन। यो चाहिँ मेरो हिसाबमा धेरै गलत लाग्छ होइन। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला र सक्दो।
बेतना सिमसार भन्ने ठाउँमा आएर चाहिँ यहाँ मलाई खासै राम्रो ठाउँ लागेन। यहाँनिर राम्रो चाहिँ के छ भने नि गाइस, गर्लफ्रेन्ड लिएर आयो भने मात्र राम्रो रहेछ है। तर
हेलो हेलो ड्याडु, हेलो युट्युब फ्यामिली, सो स्वागतम छ तपाईँहरू सबैजनालाई। नमस्ते, जोजोलोपा होइन। अनि फेरि पनि स्वागत गर्न चाहन्छु मेरो अर्को नयाँ भ्लगमा। अस्तिको पार्टको चाहिँ इन्डिङ चाहिँ गरेँ बिचमा, तर स्टार्टिङको त थिएन नि त, त्यही भएर म स्टार्टिङ गरिदिन्छु। होप तपाईँ सबैजना के भन्छु म, होप तपाईँहरू सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला है। अनि म पनि एकदम सन्चो बिन्दास छु। अनि भिडियोलाई चाहिँ अस्तिको थिएन, त्यही भएर मैले इन्ट्रो मात्रै बनाएको। अब अर्को अगाडिको पार्ट हेरिदिनु होला है त।
हामी चाहिँ यहाँनिर भित्र पस्न लागेको बेतना बारी के अरे। अङ्कल दुईवटा दिनुहोस्, दुईजना।
कतिजना? गाडी नम्बर?
अरे एकछिन ल, गाडी नम्बर बिल बुक लिएर
गाडी नम्बर दिनु न गाडी।
गाडी नम्बर त कति पो थियो, 85 83 कि 83 3 कि खै कति पो थियो हौ। गाडी चार्ज पनि चाहिन्छ?
गाडीको 20 रुपियाँ।
अरे 20 रुपियाँ पो।
20 रुपियाँ। खै बाबु टिकट बाबा
ए चेत्नु पर्ने हो।
च्यात्नुपर्छ मेरो बाबु।
ए गाह्रो छ, ल धन्यवाद।
के गर्नु र, यो धेरै कुराहरू छन् नि बाबु। ल है बाबु ल।
हामी चाहिँ अब फाइनली भित्र पसिसकेको छ यहाँबाट होइन।
फाइनल्ली भित्र छिर्यो।
यहाँभित्र यो ठाउँको नाम चाहिँ मलाई त्यति धेरै बेतना सिमसार रहेछ होइन।
यता यता लास्ट
यहाँनिर गर्मी चाहिँ लास्ट गर्मी, यो बोका हेरेर पसिना। बेतना सिमसार, त्यही तल सिमसारैमा दुम्सी लुक्ने दुलो होइन।
जामुन खाडीभन्दा सस्तो।
आम्मा मलाई त लास्ट गर्मी भयो यार। सिमसार अरे, सिमसार नामै सिमसार यार, पानी नै पानी भइहाल्छ नि।
खै सिमे साग, सिमे साग खै हो,
सिमे साग होइन, सिमसार भनेको यो पानी जमेको ठाउँलाई भन्छ क्या।
सिमसार सिमे साग,
सिमसाग, सिमे साग भएको भए चाहिँ होइन
सिमे साग हुनुपर्ने खै त सिमे
सिमसाग हुन्थ्यो होला, तर सिमसार भनेकोले गर्दाखेरि
रौ। यता पनि
यताभित्र पनि छैन।
पालेको होला, यता पनि
त्यता कत्रो कत्रो माछा रहेछ अरे यहाँ मुनि हेर न,
खाँदैन होला, यतिकै राखेको होला नि।
खाने नै माछा हो नि यो।
कत्रो कत्रो आँखा परेला सहित त।
लगिदेला नि, एउटै रहेछ होइन। के खाँदैछ
हेलो हेलो ड्याडु, सो अहिले चाहिँ हामी बेतना सिमसार भन्ने ठाउँमा छौँ होइन। यसो फर्किरहेको थियौँ नि त, अनि आखिर अब कलेज पनि बन्द भइसक्यो अरे, हामीले फोन गरेर सोधेको अहिले। अनि अब आखिर आएको छौँ भन्ने त अनि कस्तो छ भनेर होइन। अनि हामी जाँदा जाँदा जङ्गलको बिचमा छौँ, के कस्तो हुन्छ। भिडियो लामो हुने रहेछ र त्यही भएर म यो भिडियो दुई पार्टमा हाल्छु साथीभाइहरू, त्यसको लागि तपाईँहरूले केही नसोच्नु होला होइन। जहाँ पनि देख्यो माछा जोडी मात्रै आउँदैन, हाम्रो चाहिँ कहिले हुने।
हामी चाहिँ क्या है हमारा ऐसा कभी कभी होता है। ठाउँ चाहिँ बबाल छैन।
म त बगाल चाहिँ। तर तपाईँहरूलाई एउटा कुरा भन्नु पऱ्यो, खै म पनि बिर्सिनु त फोनमा। तल जता कुना काप्चामा गयो त्यस्तै जोडी, यता कुना काप्चामा गयो उतै जोडी माछालाई। हामी मात्रै अस्ति जामुन खाडी जाँदा पनि त्यस्तै भएको थियो गाइस। अनि अहिले हामी बेतनामा आएको छौँ, यता गए पनि साला केटी र केटा, उता पनि केटी र केटा।
हामी चाहिँ केटा केटा लन्ठङ लन्ठङ केटाहरू मात्र, दुईजना केटाहरू होइन।
हामी चाहिँ के लट्ठाङ लन्ठाङ जानु भएको त्यही त हामी त पर 50 60 70 80 जना देखिसक्यौँ होला। त्यतिजना चाहिँ छैन, गफ दिएको होइन, 10 जोडी भयो देखेको।
भइसक्यो नि झन्डै झन्डै उपर पनि आयो।
सब केटा र केटी माछालाई केटा केटी पर पनि जङ्गलभित्रभित्र के गर्छन्।
कहाँ छ देख्नु भने कमेन्ट गर्नु होला कहाँ छ होइन। यहाँ हामी चाहिँ यहाँनिर अन्डाभित्रै रहेछौँ यार।
हामी त अहिले अन्डामै
हामी चाहिँ अहिलेसम्म थाहा नै थिएन यार यस्तो पनि हुँदो रहेछ भनेर।
ल, हामी त खास गरेर त जनावर हेर्न आएको है,
हामी चाहिँ कहाँ हाँस छ कहाँ कुखुरा छ
हामी त्यस्तो मात्रै हेरी हिँड्छौँ। के छ राजा रानी हो बनाउनु
अँ भन्दैछ।
त राजा रानी
खै पानी पेलिदियो न, पानी खान्छ होला जो।
जाऊ ऊ तल पानीमा खेल्ने जाँदो रहेछ नि त। मामाले पनि गर्छ, हातमा दिएर हातमा थापेर। खै म दिन्छु ल, तिमी पेल।
हेलमेट भुइँमा राख,
खान्छौ? के मेरो जुत्ता मात्रै चप्पल मात्रै भिज्यो, जुत्तामा त छैन चप्पलमा पो छौँ त हामी दुवैजना चप्पलमा। मैले त्यो मोजा लगाएको छु यार, त्यही भएर म पानी चाहिँ खान्छु ल।
पक्र, त्यो भिडियो त बन्द गर न।
यो बेताना भयो, बेताना सिमसार भन्ने ठाउँमा आएर चाहिँ यहाँ खासै राम्रो ठाउँ लागेन। यहाँनिर राम्रो चाहिँ के छ भने नि गाइस, गर्लफ्रेन्ड लिएर आयो भने मात्र राम्रो रहेछ है।
अँ यार,
तर हामी घुम्नु आयो भने चाहिँ केटाकेटीहरूसँग चाहिँ यहाँ नुहाउँदा यस्तो पार्टी गर्नु आयो भने यहीँ झुक्छ केही गरेर आयो भने चाहिँ राम्रो छ कि कपल्सको लागि।
पिकनिकहरू गर्नको लागि चाहिँ बेस्ट प्लेस रहेछ ल। अनि कपल्सको लागि चाहिँ धेरै नै राम्रो। यता गएपछि उता गएपछि
तर यत्तिकै लन्ठ्याङ लन्ठ्याङ छैन। अनि यो पुल चाहिँ मलाई अलिक मन पऱ्यो, देख्न सक्नुहुन्छ काठको होइन।
काठको होइन,
यस्तो पुलहरू प्रायः जस्तो कम्ती नै देख्न पाइन्छ हौ। अनि यहाँनिर माछा रहेछ होइन, माछा ठुल्ठुलो चाहिँ, माछा चाहिँ टन्नै पालेको रहेछ यहाँनिर, कत्रो ठुल्ठुलो छ माछाहरू चाहिँ होइन। माछा मलाई माछा खानु मन लाग्यो होइन। यहाँनिर थोरै पुल अनि यहाँ चिडियाखाना छ जस्तो छ यहाँनिर। थोरै यता भिजिट गरौँ न त के के छ यहाँनिर होइन।
यहाँ रहेछ क्या पिपल त्यो
कि ए उयो हरिण, हरिण चाहिँ रहेछ यहाँनिर। चिडियाखाना जस्तो जस्तै थोरै थोरै प्लेस रहेछ यहाँनिर। जाउँ हामी दुईवटा बाँदर हेर्नु जाउँ। उह पर यहाँ आऊ न, म तिमीलाई
यस्तो बाँदरहरूलाई चाहिँ। तर गाइस म साँच्चै भनेको होइन, म यो झापाको जति अरू पनि यस्तो घुम्ने ठाउँमा चिडियाखाना छ नि, तर मलाई कुनै राम्रो लागेन क्या। यस्तो सानो ठाउँमा यसरी बन्द गरेर राख्नु होइन नि त यिनीहरूलाई यार, अलिक ठुलो ठुलो बनाइदिनुपर्छ।
यहाँ माथि के छ? ए हेर्दै लड्यो हौ।
त्यही छ।
यहाँ हेरौँ न,
यो हेर, यसरी सानो भएर यसरी थुनेर राख्ने हो र
बच्चा पनि रहेछ त।
यो होइन क्या। यिनीहरू भनेको खेल्ने डुल्ने चिजहरूलाई यसरी बन्द गरेर यो चाहिँ अलिकति नराम्रो हो क्या।
यहाँ के छ? केही छैन।
यिनीहरूलाई मान्छेलाई जेलमा हाले जस्तो त हो नि।
यहाँनिर उल्लु रहेछ,
उल्लु रहेछ हेर, यस्तो उड्ने चिजलाई यसरी राखेको छ। अनि मलाई हुचिल हो, हुचिल,
कसरी हेरेको यार।
त्यो हुचिल हो त।
हेलो, अच्छा आँखा झिम्काउँछ त। हेलो गाइज, केटा हो, के छ खबर?
यो गलत हो क्या, गलत हो।
नेपालमा मालहा हुचिल अरे।
यस्तो सानो सानो ठाउँमा राखेको
ऊ यसले कसरी हेरेको? यहाँ पनि खाली,
ठिक छ, नभएकै राम्रो
खाली। यो त के हो? यहाँ रहेछ त
भल्चर सिद्ध। यस्तो सानो ठाउँमा छ, कसरी यिनीहरूको जिन्दगी हुन्छ भन्नु त, आफै विचार गर न। के गर्छ, हामीलाई तिमीलाई छोड्नु त मन छ नि, हाम्रो बसमा छैन यार।
यत्रो जङ्गलमा घुम्ने मान्छे यहाँनिर चुपचाप।
यो थुनेर राख्नु हुँदैन क्या, यो कस्तो मान्छे हो।
यो ठुलो ठाउँमा राख्नुपर्ने हो। के हो यो? उल्लु नै हो,
हेलो
उल्लु।
हेलो,
यो अर्को उल्लु रहेछ। अर्कोको अघिको आँखा पहेँलो थियो, यसको मान्छेको जस्तै छ, तर यो बिरामी छ जस्तो छ। मासु यहाँ राखिदिएको छ, खाएको छैन। यहाँ के छ? यहाँ छ, यहाँ अलिअलि
सेतो मुसा यिनीहरूलाई ठिक हुन्छ।
वाइट। ल ऊ त्यहाँ पर एउटा निस्केछ बाहिर, त्यो कसरी भित्र जान्छ?
सबै छ
आम्मा, माथि गएर तन्किरहेछ पर ढुङ्गाभित्र हेर न। यहाँ पनि यिनीहरूलाई किन फाल्टो फाल्टो राखेको होला?
नहरू।
यहाँ के छ?
यसो ठाडो भिडियो बनाउँदा
स्विमिङ पुल हो यो सिमै। कपालै मात्र छ। ओ यो त भर्खर रिपेयर गर्दैछ कि क्या हो? कपाल चाहिँ मात्र छ यार, जता गए पनि। मेरो साथी चाहिँ यहाँ पिङ खेल्नु थालिरहेछ होइन, मेरो साथी बच्चा।
गाइज अहिले हामी बेतनामा छौँ होइन। अनि यसको नाम चाहिँ राजा गिद्ध रहेछ। अनि मैले यो भिडियो बनाउनुको तात्पर्य चाहिँ के हो भन्दाखेरि होइन, यस्तो वन्य जन्तुहरू यो उड्ने चिज हो नि त, यो आकाशमा उड्ने चिजहरूलाई चाहिँ यसरी सानो सानो ठाउँमा बन्द गरेर राखिएको छ होइन। यो चाहिँ मेरो हिसाबमा धेरै गलत लाग्छ होइन। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला र सक्दो भन्नु होला क्या, यो सब गलत हो यसरी सानो सानो ठाउँमा राख्ने। म जामन खाडीतिर पनि गएँ होइन, जामन खाडीतिर पनि यसरी राखेको थियो, त्यो चाहिँ राम्रो चिज होइन है मेरो विचारमा होइन। एउटा मान्छेलाई सानो कोठामा थुनेर राख्दा कस्तो हुन्छ, यिनीहरूलाई पनि त्यस्तै हो। झन् उनीहरू त आकाशमा उड्ने चिजहरू हो। बाँदरहरूलाई यत्रो यत्रै कोठामा राखेको हुन्छ कि यत्रो। अनि यो चाहिँ गलत हो, सबैजनाले यसको लागि आवाज उठाइदिनु होला होइन, कि अलिक यत्रो एरिया छ होइन, यत्रो एरियामा केही व्यवस्थित गर्नु पऱ्यो, नभए तिनीहरूलाई छोडिदिनु पऱ्यो। मेरो माग चाहिँ त्यही छ।
फाइनली हामी चाहिँ बेतनाबारी घुमिसक्यौँ आमारामा होइन।
ल गाइज अब हामी निस्क्यौँ यहाँबाट होइन, तर चित्तै बुझेन भने जस्तो।
अलिक ठाउँ सानो रहेछ अनि जनावर
ठाउँ सानो भन्दा पनि त्यो जनावरको यस्तो गरिरहेको छ नि, त्यो चाहिँ मलाई मन लागेन क्या। यहाँको प्रशासनहरूलाई भन्नु पर्यो।
अब गाह्रो छ यार कुदिने जिन्दगीमा। अब यहाँदेखि डाइरेक्ट हामी पर बिचमा फेरि भिडियो बनाउँछ, त्यहाँनिर भेटौँला है।
साथीहरू म चाहिँ अब पछाडि बसेँ होइन, भान्जालाई अगाडि राखेको छ कुदाउनलाई, उसको चाप पुग्यो अरे।
निन्द्रा आयो निन्द्रा।
पछाडिबाट ट्याप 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 गरेर हामी चाहिँ दमक पुगिसकेका छौँ, देख्न सक्नुहुन्छ होइन। गाइजहरू एउटा कमिलाले माया गरिहाल्यो नि, अब घर पुग्दा ओर्दा सुनिन्छ यत्रो खुट्टा कस्तो पोला झटझट। गाइज अहिले चाहिँ हामी आउँदै थियौँ होइन, अनि आउँदाखेरि यस्तो दामी लोकेसनमा आयौँ होइन। अनि त्यो तपाईँहरूलाई म सेयर गर्दैछु। देख्न सक्नुहुन्छ अनुहारमा घामले कस्तो भइसकेको छ भनेर होइन। अनि त्यही पनि तपाईँहरूलाई म त्यो चाहिँ लोकेसन देखाउँछु। स्ट्यान्ड आम्मा, यो त फिल्म सुटिङ गर्दा नि हुने ठाउँ छ यार। देख्न सक्नुहुन्छ कस्तो दामी छ क्या जङ्गल एरियाहरू। अनि त्यस्तो गाइज भिडियो लामो भयो होला होइन। अनि भिडियोलाई चाहिँ अहिलेसम्म हेरिराख्नु भएको छ भने चाहिँ लाइक गरिदिनु छिटो छिटो होइन। ल तपाईँहरूले लाइक पनि गर्नुभयो, मलाई थाहा छ, लाइक गरिदिनु भयो होइन। सो भिडियोलाई चाहिँ अझै फेरि पनि लाइक सेयर सब्सक्राइब च्यानललाई चाहिँ गर्नु नबिर्सिदिनु होला भन्दै यो भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु। फेरि पनि अर्को भ्लगमा भेटाउने साथ यो भ्लगलाई चाहिँ म इन्ड गर्छु। नमस्ते, टाटा, बाबा।
तुझे सोचता हूँ मैं।